स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत आइतबारदेखि यानि कि अर्को सातादेखि सेयर बजारमा सेयर किनबेच गर्दाखेरि ख्याल गर्नुपर्ने यी 5 विषयहरूमाथि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, यो बुलिस मार्केट चलिरहँदाखेरि यो साता सेयर बजारमा धेरै उतार चढाव देखियो। समग्रमा यो साता बजार 23.65 अङ्कले उकालो लाग्यो भने 81 अर्ब रुपैयाँ बराबरको कारोबार पनि भयो। यता नेपाल धितोपत्र बोर्डले जोखिमयुक्त भन्दै 51वटा सूचीकृत कम्पनीहरूको नामावली सार्वजनिक गरेपछि यसले पनि बजार निकै ततायो। बोर्डको यो कदमका विषयमा सामाजिक सञ्जालहरूमा निकै बहस नै चल्यो र अझै पनि चल्दैछ। समग्रमा यो साता बजारको माहौल निकै तातिएको देखिएको छ भने अर्कोतिर लगानीकर्ताहरू अब बजारको मुभलाई लिएर निकै दुविधामा परे जस्तो पनि देखिएको छ। सेयर बजार जोखिमयुक्त हुने भएकै कारण लगानीकर्ताले विभिन्न कुराहरूमा ध्यान दिनै पर्ने हुन्छ। बजार रणनीति बनाउँदा लगानीकर्ता स्वयं सचेत हुनु जरुरी हुन्छ। आगामी साता बजारलाई प्रभाव पार्न सक्ने कुरा र यस्तो बेला लगानीकर्ताले अपनाउनु पर्ने सावधानीहरू यस्ता छन्। पहिलो नम्बरमा सर्वोच्च अदालतमा सरकार विरुद्धको बहस। दर्शकवृन्द, हामीले यो पनि जान्नु एक तरिकाले उचित नै रहन्छ। असार 9 गतेबाट सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध परेको रिटमा बहस सुरु हुनेछ। यसले सेयर बजारलाई प्रत्यक्ष असर पार्न सक्छ। बहस आगामी बुधबारबाट सुरु हुनेछ। यो हिसाबले आगामी साता बुधबार र बिहिबार बहसपछिको फैसला सम्बन्धी समाचार बजारका लागि महत्त्वपूर्ण हुन सक्छ। त्यसैले लगानीकर्ताले निकै चासोका साथ होसियार भएर कारोबार गर्नुपर्ने देखिएको छ। दोस्रोमा प्राविधिक पक्ष। सेयर बजारमा प्राविधिक पक्ष निकै महत्त्वपूर्ण मानिन्छ। नेपालको सेयर बजारमा यसले खासै काम गर्दैन भन्ने लगानीकर्ताको जमात पनि ठूलो रहेको छ। तर प्राविधिक पक्षबाट केही न केही सङ्केत प्राप्त भएकै हुन्छ। सकेसम्म गहन अध्ययन नभए पनि मैनबत्ती विश्लेषण तथा आरएसआईलाई राम्ररी आफैले अध्ययन गर्नुपर्छ। विभिन्न विश्लेषकहरूले बजारबारे गर्ने अध्ययनलाई केलाएर हेर्ने गर्नुपर्छ। दुई वा सोभन्दा बढी विश्लेषकको विश्लेषण सुन्ने तथा हेर्ने गर्दा फाइदा हुन्छ। तेस्रोमा असार मसान्तको प्रभाव। दर्शकवृन्द, असार आर्थिक रूपमा वर्षको अन्तिम महिना पनि हो। त्यसैले यो महिना बढी आर्थिक क्रियाकलाप हुने गर्दछन्। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज तिर्नै पर्ने अवस्था हुन्छ। अहिले देशमा खुलेको क्षेत्र भनेको सेयर बजार मात्रै हो। त्यसैले यसमा कस्तो चाप पर्छ त्यो हेर्नुपर्ने हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले असार महिना अन्तिम रिपोर्ट बनाउनु पर्ने हुन्छ। त्यसैले नाफा बढाउनका लागि ब्याजमा कडाइ गर्न सक्छन्। उनीहरूले पनि प्रत्यक्ष रूपमा सेयरमा लगानी गर्ने भएकाले राम्रो रिपोर्ट निकाल्न सेयर बेच्न पनि सक्छन्। त्यसैले कस्तो असर गर्छ ख्याल गर्नुपर्ने हुन सक्छ। चौथौमा ख्याल गर्नुहोस् कारोबार र भल्युमको अवस्था। दर्शकवृन्द, आगामी साता सेयर बजारमा दैनिक कति कारोबार हुन्छ भनेर ख्याल गर्ने गर्नुहोस्। यस्तो कारोबार हरेक घण्टा घण्टाको ख्याल गर्नुपर्ने हुन्छ। यसबाट बजारमा खरिद तथा बिक्री के भएको छ भनेर पहिले नै अनुमान लगाउन सकिन्छ। बजार चलेको बेला मार्केट डेप्थ तथा फ्लोर सिट पनि हेरिरहनु पर्ने हुन्छ। यसले माग र आपूर्तिको अनुमान गर्न सकिन्छ। सेयर भोल्युम के कति भएको छ, कुन कम्पनीको उच्च सङ्ख्यामा कारोबार भयो ख्याल गर्दै गर्नुपर्छ। पाँचौँमा तरलताको अवस्था र ब्याज दर। दर्शकवृन्द, ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम यानि कि तरलता कति छ भनेर बुझ्न आवश्यक हुन्छ। सबै ब्याङ्क तथा वित्तीय संस्थाको तरलताको अवस्था, कर्जा तथा निक्षेप, अन्तर्ब्याङ्किङ ब्याज दर नेपाल राष्ट्र ब्याङ्कले आफ्नो वेबसाइटमा एकमुष्ट राखेको हुन्छ। अथवा यसका लागि तपाईँ आफैले नेपाल राष्ट्र ब्याङ्कका प्रवक्तालाई फोन गरेर सोध्न पनि सक्नुहुन्छ। प्रवक्ताको मोबाइल नम्बर केन्द्रीय ब्याङ्कको वेबसाइटमा सबैले देखिने गरी राखिएको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।